सब्सक्राइब गरिदिनु भन्नु त।
मेरो बुहारीको युट्युब च्यानललाई सब्सक्राइब।
ल हामीले चाहिँ च्याउ पायो। यी गाउँमा आएपछि यस्तो खान पाउँछ है प्रज्ञा दिदी, बसन्त दिदी यस्तरी। अहिले चाहिँ म माइत खान आएको छ। हिजो अस्तिको दिन आएको गाउँमा भिडियोमा देखिसक्नुभयो होला। अनि आज चाहिँ यता माइत खान आएको। ल गाइज, अहिले चाहिँ हामीले च्याउ यति धेरै भेटेर ल्याउनु भएछ मम्मीले। अनि यहाँ चाहिँ च्याउ केलाउँदै हुनुहुन्छ। अनि यता छोरी ज्वाइँ आयो भनेर चाहिँ कुरा पनि ढालिसक्नुभयो बुवाले। सो अब चाहिँ च्याउ पकाएर खाने। अनि यता सुरीहरू धेरै छ। म्याउ आइज। चप्पल यस्तो छ मेरो बाउको फेभरेट चप्पल हो यो चाहिँ। अनि हाम्रो गाउँमा चाहिँ धेरै कुहिरो लाग्छ। यस्तो छ, देख्दैन। असार साउनमा चाहिँ दसैँतिर चाहिँ राम्रो देखिन्छ। यता चाहिँ ठुली आमाको घर हो। अनि हाम्रो नयाँ घर उतापट्टि छ। सो गाइज, अहिले चाहिँ म आदुङ बामा। ल हामी चाहिँ यहाँ सङ्क्रान्ति खाँदै हो, सङ्क्रान्ति मनाउँदै।
कसलाई हो?
बुवालाई मम्मीलाई ह्याप्पी सङ्क्रान्ति है आबा, ह्याप्पी सङ्क्रान्ति।
ल ल ल।
ल गाउँको लोकल केरा यसरी पाकिरहेछ। बोट चाहिँ यही हो, तर अहिले चाहिँ बोट सबै सकिसकेको रहेछ। यस्तो छ, यति ठुलो अनि यस्तो मिठो छ। यसरी पाकेको छ गाइज, देख्न सक्नुहुन्छ हजुरहरूले। गीत गाएको मी चाहिँ ठुवाला। केरा चाहिँ यस्तरी पाकिराखेको छ है हाम्रो घरमै। कत्रो ठुलो ठुलो हो कोसो पनि। कान्छीको ज्याकेट हो कि प्रज्ञाको ज्याकेट यहाँ ओढेको छ है। कान्छीको ज्याकेट
केराले न केरा खान भए नि उर्मिलोको ज्याकेटले के अरे प्रज्ञाको ज्याकेटले खान पायो।
ज्याकेट खान पाउँछ। ल कति पाकेछ नि। उर्लाम न दाजुमा होइन।
ल।
सबैजना चाहिँ मैले बाइक चलाएको हेर्नलाई आउँदै हुनुहुन्छ मम्मीहरू दिदीहरू। अनि यसले कसरी चलाइरहेछ भनेर चाहिँ खौलु आबा आँखा भाइ चाहिँ यता निकालिसकेको छ। अब सौगलले चाहिँ घुमाइरहेछ। त्यो स्ट्यान्डले धेरै नघुमाउनु न फेरि। कसरी बान्ने? कस्नै झऱ्यो भने त। अँ मा पनि हो त्यहाँ हो। लु दासी उनी निजी ल।
लसो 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 सरस्वती नाना तसी निचे आनी आमा निजला दारे दोस्ने फोन ला आबा निचे आई। ल ल ल हामी लागेको, bye bye, see you soon, see you soon, all the best, good luck, शुभ यात्रा। ल ल आमा निचे आनी निजी ल तिले आबा निका ल बुरिङ निजी ल। ल गाइज हामी चाहिँ निस्केको अब भेटपुतर्फ है, भेटपुबाट चाहिँ मेलुङतर्फ। सो अब चाहिँ हामी ठ्याक्कै च्यानडाँडामा भेटौँ है त। ओहो मैले मिस्टेक गरेछ नि यार, बाटो चाहिँ रोडमा निक्लिसकेपछि चाहिँ ठिकै छ, यो घाँसहरू पनि चाहिँ धेरै चिप्लिँदो रहेछ। सो त्यही भएर चाहिँ मैले निकाल्न सकेन, सौगालाई पनि गाह्रो भइरहेको थियो निकाल्नलाई, अनि सौगाले निकाल्यो। सो गाइज भिडियो कस्तो लागिरहेछ हजुरहरूलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। साथसाथै ल गाइज हामी चाहिँ अब च्यानडाँडाबाट चरीकोटको लागि निक्लेको, मम्मी आउनुभयो मेलुङबाट, सौगाले उताबाट लिएर आउनुभयो। सो अब चाहिँ जानुपर्ने हुन्छ हामी। बाइकको की चाहिँ यहीँ छ रहेछ। ल गाइज हामी चाहिँ निस्केको है त चरीकोटतर्फ। अफरोड चाहिँ डेन्जर छ, यतातिर देख्न सक्नुहुन्छ हजुरहरूले। फेरि बाइक बटारिन्छ त्यस्तै। सो यस्तो बाटोमा चाहिँ हामी जानुपर्ने हुन्छ यसरी। यहाँ चाहिँ च्यानडाँडा बुद्ध चोक भनिन्छ, यो ठाउँलाई चाहिँ बुद्ध चोक भनेर चिनिन्छ। सो अनि दुई दिन आयो है गाउँमा, मम्मीहरू अलि अलि बसोस् जस्तो गर्नुहुन्छ है। अब काम पनि गर्नै पर्यो, काम पनि छ। अनि मम्मीहरू बिचरा कति एक रात नि राम्रोसँग बस्न पाएन भनेर चिन्ता गर्नुहुन्छ क्या। अनि उता मेलुङमा घरमा पनि बस्नै पर्यो, मेलुङमा दुई रात बस्यो घरमा, अनि भेटपुमा चाहिँ एक रात मात्र बस्यो। अनि मम्मी चाहिँ अलिकति आज सङ्क्रान्ति हो नि त, अनि सङ्क्रान्तिको दिनै जाने भनेर चाहिँ अलिकति टेन्सन लिनुभएको थियो है। सो अब के गर्ने, जानै पर्यो, अब दसैँमा आउँछु भनेर चाहिँ हामी चाहिँ हिँडेको गाइज। यी पहिरो आएर बाटो यस्तो छ, देख्न सक्नुहुन्छ हजुरहरूले। मम्मीलाई चाहिँ झन् मैले केही नल्याउनै भनेको थियो है, बाइकमा यस्तो गाह्रो हुन्छ नि यस्तो अफरोडमा सामान बोकेर हिँड्न। अनि हामीले चाहिँ काठमाडौँबाट पनि केही नलिआएको थियो, फ्रुट्सहरू पनि केही ल्याएको थिएन। अनि बिचरा मम्मीहरूलाई ल्याउँछ कि जस्तो लागेको थियो होला। म त पोहोर सार अघिल्लो वर्षमा ल्याउँदाखेरि म चेतिसकेको थियो, त्यही भएर मैले केही नलिआएको कि है। म्याङ्गो अनि बनाना किनेर ल्याएपछि अनि यो अफरोडमा चाहिँ त्यो झोलाहरू हल्लिँदो रहेछ नि त, अनि हल्लिसकेपछि त अनि घर पुग्दा त अनि केरा त सबै मुसेर भात मुसे जस्तै भएको थियो कि। अनि त्यही भएर चाहिँ हामीले नलिकन आयो यसपालि चाहिँ।
अनि दसैँतिर फेरि गाडीमा चाहिँ फेरि केही हुँदैन नि त, अनि गाडीमा भए चाहिँ ल्याउनु हुन्थ्यो। अनि फेरि केही पनि नलिकन आएको थियो बिचरा मम्मीहरूलाई, कोसेली केही नलिआएको हामीले, खाना त मन लागेको थियो होला बुढीहरूलाई। ओहो चिप्लेको बाइक। अहिले दिदीहरूलाई नि हामीले यहाँ गाउँबाट केही बोकेको छैन, मैले त बोक्ने बानी नगरेको के। यस्तो छ गाह्रो, यो सोलिङमा जस्तो गाह्रो त कहीँ हुँदैन रहेछ यार। यस्तो सानोमा चलाएर हिँडेको है म अहिले चाहिँ, यसरी चलाउनु पर्ने हुन्छ। बिचतिरै जानु पऱ्यो म त यहाँ बिचमै। आया यस्तो। ल अब चाहिँ पिच रोड आयो। पिच रोड चाहिँ यहाँबाट धेरै नै छ। सो अब चाहिँ हामीले बाई बाई गर्नुपर्ने हुन्छ मेलुङलाई अनि च्यानडाँडालाई। अब चाहिँ बाई बाई, अब चाहिँ हामी चाँडै भेटिन्छ दसैँमा। फेरि यहाँबाट उता लट्के खोलासम्म पिच छ। यहाँबाट फेरि अफ रोड जानुपर्ने हुन्छ हामी चाहिँ यसरी। यस्तो छ अफ रोड चाहिँ। अफ रोड यति हो। फेरि उता लट्के खोलासम्म छ अलिकति पिच, त्यहाँबाट फेरि अफ रोड हो। अनि बिच बिचमा छ यो अलिकति छ है भन्ने मात्र गरेको हो। अगाडि चाहिँ बाख्राहरू। हेलो, यहाँ चाहिँ भर्खरै झरेको रहेछ हिलो। र यो चाहिँ अराले खोला भन्छ है। यहाँ अगाडि चाहिँ पहिला रोड हुँदा पनि ढुङ्गा झर्थ्यो होइन, पहिरो जान्थ्यो। अहिले रोड हुँदा पनि झर्छ। सो यहाँ चाहिँ धेरै पहिरो झर्छ। कुलो खन्दै हुनुहुँदो रहेछ, खेतको लागि होला कि। यहाँनिर चाहिँ जहिले झर्छ, यो माथि चाहिँ पुरै के अरे भिर हो नि त, त्यही भएर। सो यहाँ यो खोलाबाट उता चाहिँ हाम्रो भेटपु पर्यो होइन, दोलखा जिल्लाको हाम्रो गाउँ पर्यो, हाम्रो गाउँपालिका। अनि यहाँदेखि उता चाहिँ फेरि अर्कै घ्याङ सुखा ठोकर होला, घ्याङ सुखा ठोकर हो। सो हामी चाहिँ यहाँबाट चाहिँ आम्पो आम्पो यस्तो बबाल यो ग्राभल कि के भन्छ यसलाई, यो सोलिङमा त यस्तो उफार्छ नि बाइक, बाफ्रे बा कुरै नगरौँ। उत्रो अस्ति फर्केर आउँदा त होइन मैले त यस्तोमा त गरङ आइरहेको थियो। अनि भिरको छेउतिर त अनि उफ्रेर त बाइक हात हल्लिएर अनि बाइक त घुर्र उडेर अगाडि पो जान्छ त। त्यो फेरि भिरमा पुगेर चाहिँ त्यस्तो गरेको क्या। यहाँ अगाडि चाहिँ अलिकति गाह्रै छ बाटो। अस्ति पनि मलाई ल्याउनलाई कस्तो गाह्रो भएको थियो। सो अहिले पनि हेरौँ, सकेसम्म चाहिँ लाने ट्राई गर्छु, सकेन भने चाहिँ बेबुले गर्नुपर्ने हुन्छ। फेरि कान्छीलाई घाउ भयो भने त फेरि होइन, पैसा त फेरि जाला नि त। यस्तो खतरनाक बाटो छ नि आम्मा हो, यस्तो। अस्ति नै कान्छी यहाँ लडेको नि, पुक्लुक्कै कान्छी दुइटा। यस्तो हुन्छ कि यता एउटा लाइनमा लान खोज्छु, अर्को लाइनतिर चाहिँ गइहाल्छ, अनि अलिकति गाह्रो हुन्छ। तर त्यस्तो नराम्रो चाहिँ थिएन, ढुङ्गाहरूले गर्दाखेरि लडेको हो। त्यो कहाँ लड्यो त्यहाँ चाहिँ फेरि मन झसङ्ग भइहाल्दो रहेछ कि। अहिले त सक्नुपर्ने हो त, ओह्रालोमा त सकेन भने त गइस केटी गइस। अस्ति लडेको चाहिँ म यहीँनिर हो। पछाडिबाट बेबुले भनिरहेछ कहाँ गएको यो केटी भनेर। ल अब सक्यो। आया हात दुखेर, बा हात त यस्तो दुख्दो रहेछ नि। यहाँ पनि एकदम गाह्रो छ है बाटो। ओइ कोला सक्छस् है तैँले, सक्नु परिहाल्यो नि होइन, नसकेर हुन्छ हुन्छ भनेको। यहाँ ओह्रालोमा चाहिँ उता पारितिर हेर्नु पर्दो रहेछ कि हामीले, यहाँ नजिक हेरेपछि चाहिँ उता तलतिर हेर्नुपर्छ कि यसरी, अनि कुदाउनु पर्छ यसरी यसरी। अनि अब कतापट्टि लाने भन्यो भने ढुङ्गाले अड्केर अर्कोतिर पो गइन्छ। सो यस्तो छ, यस्तो छ। बाइक त धुच्चै हुने रहेछ यस्तो अफरोडमा त। आमा मेरो बाइक धुच्चै धुच्चै हुने रहेछ क्या यस्तो ढुङ्गाहरूले। यसमा चाहिँ फेरि बिस्तारै लानुपर्छ है गाइस, स्वालाक्क चिप्ल्यो भने त गयो केरा। यो चाहिँ अलिकति बेसी पर्छ है, यो सुक्खा ठकुर भन्छ है यो ठाउँलाई। सो यता चाहिँ अलि गर्मी नै छ, के भन्छ बेसी पर्छ। हाम्रोतिर चाहिँ अलि चिसो छ, जाडो महिनामा अलि धेरै नै चिसो हुन्छ। सो हाम्रोतिर चाहिँ अलि लेक पर्छ, यता चाहिँ अलि बेसी पर्छ गाइस। यतापट्टि मम्मी हुनुहुन्छ, अनि यताको मम्मी र मेरो मम्मी, यताको भ्यू चाहिँ बबाल देखिन्छ है गाइस। यस्तो छ खोला, डाँडा काँडा यस्तो छ। डाँडा काँडा राम्रोसँगै मम्मी पनि धेरै राम्रो हुनुहुन्छ। मम्मीहरू चाहिँ यहाँ कुरा गर्दै हुनुहुन्छ। सो अब चाहिँ हामी ल मम्मी तपाईँलाई कस्तो भइरहेछ छोराको पछाडि बाइकमा बस्दा?
एकदम सजिलो, राम्रो, रमाइलो।
रमाइलो अहिले चाहिँ हामी कहाँनिर छ मम्मी?
हामी चराई खोलामा।
अहिले चाहिँ हामी ठ्याक्कै चरङ्गे खोलामा। यहाँ चाहिँ फोटोहरू खिच्नु पर्यो भनेर चाहिँ ओर्लेको होइन मम्मी?
हो।
अब चाहिँ हामी ठुलो छोराको घरमा जान लागेको, कोठामा चरीकोट।
ठुलो छोरा चरीकोट। चरीकोट।
ल मम्मी मेरो युट्युब च्यानललाई, मेरो बुहारीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु त।
मेरो बुहारीको युट्युब च्यानललाई सब्सक्राइब
ऐसे तो नहीं होता है।
सब्सक्राइब गरिदिनु,
सब्सक्राइब गरिदिनु। ल, सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनुहोस् मेरो मम्मीले भन्नुभयो। अल राइट गाइज, हामी चाहिँ अब चरीकोटतर्फ लागे। अनि अब अफरोड पनि सकिसक्यो। अफरोड भर्सेस पिच रोड भनेर राख्नु पर्ला जस्तो छ आजको थम्बनेल चाहिँ। सो अब चाहिँ अफरोड सकियो गाइस। अहिले चाहिँ हामी ठ्याक्कै तामाकोसी आइपुग्यो। यहाँ अगाडि चाहिँ तामाकोसी बजार छ। अनि बाटो चाहिँ राम्रो रहेछ, जे होस् पानी परे पनि होइन, बाइक चाहिँ घरसम्मै पुग्यो अनि लान सकियो। अनि आजभोलिको मौसम चाहिँ कहिले चाहिँ पानी पर्ने सिजनमा दिनभरि पानी परेर होइन, अनि बेलुका चाहिँ फेरि यस्तो पानी नपर्ने हुन्छ नि त। आजभोलि चाहिँ राति चाहिँ पानी चट्ट परेर बेलुका दिउँसो चाहिँ घाम लाग्ने राम्रो भइरहेछ। मौसमले चाहिँ राम्रै साथ दिइरहेछ। सो भिडियो पनि त्यत्तिकै राम्रो आयो होला जस्तो लागिरहेछ मलाई। सो हजुरहरूले पनि लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला गाइज। अनि जति सक्दो चाहिँ सेयर गर्नु पऱ्यो गाइज, त्यही छ मेरो अनुरोध हजुरहरूलाई। यो चाहिँ हाम्रो तामाकोसी बजार। यहाँबाट उता चाहिँ तामाकोसी बजार, अनि यहाँबाट चाहिँ जिरी पनि जान मिल्छ है त। जिरी जाने बाटो चाहिँ हाम्रो यो दोलखा जिल्लामै पर्छ होइन। जिरी पनि सेकेन्ड स्विजरल्यान्ड भनेर चाहिँ चिनिन्छ। सो नाम चाहिँ जिरी हो। सो यहाँबाट अगाडि गएर हामी चाहिँ लेफ्ट साइड गयो भने चाहिँ जिरी पुगिन्छ गाइज। अनि राइट साइडबाट गयो भने चाहिँ हामी चरीकोट, काठमाडौँ जहाँ पनि पुग्न सकिन्छ। सो यो चाहिँ हो तामाकोसी बजार। यहाँ चाहिँ एकदम लोकल, यहाँ खोलामा चाहिँ माछाहरू, यहाँ चाहिँ लोकल माछाहरू पाइन्छ। सो माछा पनि मिठो थियो, बबालै थियो अस्ति खाएको हामीले। अनि यो फ्रुट्सहरू पनि सबै यतै फलेको हो, योहरू अर्ग्यानिकै हो। सो किनभने यहाँ गर्मी ठाउँ छ नि त, त्यही भएर यता चाहिँ फ्रुट्सहरू पनि राम्रो पाइन्छ। अनि माछा पनि आजभोलि चाहिँ अस्ति एकजना दाइले कुरा गर्दै हुनुहुन्थ्यो, यो बाढी पहिरो पानी आउँछ नि, धेरै पानी परेर चाहिँ अनि खोला बगेर चाहिँ माछाहरू चाहिँ धेरै ठुलो ठुलो पायो, ठुलो ठुलो आइरहेको छ अरे कि आजभोलि। अनि त्यस्तो भन्दै हुनुहुन्थ्यो। अनि लोकल माछा, अनि यहाँ खाना खान आउनु तपाईँहरू चाहिँ जिरी जानुहुन्छ भने चाहिँ यहाँ खाना खायो भने चाहिँ बबालै मिठो हुन्छ है त। चिसो मा थुक्पा होइन, गर्मी महिनामा चाहिँ अनि हामीले खानुपर्ने हुन्छ माछाहरू। सो यहाँ चाहिँ माछा मस्त पाइन्छ। गाडी चाहिँ यस्तो हुर्किएर आउँछ नि, यत्रो ठुलो ठुलो गाडी, अनि त्यही माथि घुम्ती घुम्ती बाटो छ। केटोले चाहिँ मम्मीले पछाडि राखेर कुदाउनु कुदाउनु भएछ नि। मैले त यस्तो घुम्ती बाटो छ नि त, कस्तो डर लाग्छ। र गाडीहरू चाहिँ एकदम के बोल्छ मिचेरै आउँछ क्या यो बाटो। अनि त्यही भएर चाहिँ अलिकति स्लो नै चलाउनुपर्छ, केटोले पनि स्लो चलाउ भन्नुपर्ने। अब चाहिँ हामी माथि चरीकोट गएर भेटौँ है त। Bye guys. So guys, हामी चाहिँ चरीकोट बजार आइसक्यो है त। तपाईँहरू पनि आउनुभयो होला चरीकोट बजार होइन भिडियोमा। सो अहिले चाहिँ हामी चरीकोट बजार आइपुग्यो। यो चाहिँ चरीकोट बजारको योभन्दा अगाडि चाहिँ बस पार्क छ है। हाम्रो चरीकोट बजार, हाम्रो चरीकोट बजार राम्रो बजार। ल यहाँबाट चाहिँ चरीकोट देख्न सक्नुहुन्छ हजुरहरूले, उता अगाडि बोट। सो चाहिँ आइसक्यो। मेरो आन्टीको घर पनि उतातिर हो, तर जान पाउँदैन यार, टाइमै छैन, के गर्ने, कति ठाउँ चाहिँ हिँड्नु क्या म। सो अहिले चाहिँ हामी आइसकेँ। यो चाहिँ चरीकोट बजारको के भन्छ बस पार्क रोडमै। देख्न सक्नुहुन्छ हजुरहरूले। ल अब चाहिँ हामी दाइको रुममा जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ हामी यसरी लेफ्ट काटेर अनि आस्तिर लाग्नुपर्ने हुन्छ।
रुम चाहिँ यता चरीघ्याङतिर आयो। ल हामी चाहिँ फाइनली आइपुग्यो है त। दाइको रुम चाहिँ यहाँ माथि। अहिले आमा म त मरेँ नि, मरेँ मरेँ म त, यस्तो दुखेँ नि। मम्मी ढाड दुखेन? चरीकोटको उ यहाँ तलबाट कस्तो चिसो हावा आएको है, ठ्याक्कै चिन्ने के। अब चाहिँ हामी नयाँ मान्छेसँग भेट्न जाऊँ है त। नयाँ मान्छे चाहिँ यता माथि के गरेर आएको छ, छोरा भेट्नुपर्ने हुन्छ फर्स्टमा चाहिँ। दाइ आउनु भइसक्यो? अहिले म त मरेँ नि। यहाँ हेर्नु त हिलो यस्तो छ गाइस। अघि उता घ्याङ खोलामा है यो चाहिँ खत्तम भएछ नि यार जुत्ता त।
को हो मान्छे?
नमस्ते दाइ। पुन्टु सुतेको?